हेरेको देखेपछि मैले भाउजूलाई एकचोटि आइसियुमा जानु, भाउजू तिनीहरूले बाबुलाई नर्मल बाबुलाई यसो गरेर बसिरह भनेपछि भाउजू जाँदाखेरि
यही बाबु हाम्रो, यही हाम्रो बाबु। उसलाई यिनीहरूले हिजो राति मिलेर वा कुनै पनि औषधि प्रयोग गरेर मेरो बाबुलाई चाहिँ यिनीहरूले मारेको हुन्।
झन् के के औषधि ओभरडोज औषधिहरू दिदी।
अर्को बच्चालाई सर्भाइभ गर्न गाह्रो थियो यहाँ, उसलाई चाहिँ यस्तो गरेको यिनीहरूले। तपाईँहरूलाई रिपोर्ट पठाइदिन्छु। उसलाई 81 रातको 3 बजे 15,000 प्लेट्स कसरी पुग्यो? उसको भनौँ न हटतिर कहाँ कहाँ फुट्यो, नसा फुटाएर मेरो त्यो कलिलो बच्चालाई यिनीहरूले मारिसकेको थिए। सिपिआर दिएर दुनियाँ पाए भनेर नाटक मात्रै गरेर बसेको थिएँ म आउँदाखेरि यहाँ।
लिएर गएपछि उता पुगिसकेपछि त्यो बच्चाको त्यो नाभिबाट त्यो पाइप उछिट्यो गरी रगत यति निस्क्यो, त्यो बच्चा पहेँलो भयो कि त्यसको त आशै हराइसक्यो थियो।
एनआइसीमा अहिले कति 5 जना राखेको छ बच्चा चाहिँ। त्यो बच्चालाई यहाँ चाहिँ अब लगभग भेन्टिलेटर हाल्छु भन्यो। अनि यहाँ के पनि खान नदिने, कुनै पनि दबाईहरू नदिने, दबाईहरू उनीहरूले दिने तर हाम्रो उसको जो दुधहरू खानुपर्ने हुन्छ, न्युट्रिसनहरू आउँछ, त्यो चाहिँ नदिने।
दुध खानै नदिएको के बच्चा।
अनि त्यसपछि अर्को बेबी, जुन यो बेबी अहिले आज हाम्रो हामी माझ रहेन, उसलाई यिनीहरूले हिजो राति मिलेर वा कुनै पनि औषधि प्रयोग गरेर मेरो बाबुलाई चाहिँ यिनीहरूले मारेको हुन्।
500 एमजीको दबाई खुवाएको दबाई
500 एमजीको दबाई हालेर हामीलाई फोन नगरिकन यिनीहरूले औषधि चढाएन।
एन्टिबायोटिक
हामी त्यो बेबी बिरामी भएर, जुन बेबी हाम्रो यहाँ थियो ऊ चाहिँ बिरामी थिएन, केही पनि थिएन उसलाई। त्यही भएर हामी छोडेर गयौँ। हाम्रो एक दिदी राखेर गएको थियौँ, एकजना दिदी। त्यसपछि हामी उता गयौँ। उता जाँदा हामीलाई फोन राति एक फेर आएको थियो, फोन हामीले लगभग 40-50 चोटि गऱ्यौँ, फोन भएन हाम्रो। फेरि 11:30 बजीतिर फोन गरेर रगत दिनुपर्ने जस्तो देखिएको छ बाबुलाई मात्रै कुरा गऱ्यो। त्यसपछि एकैचोटि बिहान 5 बजे बाबुलाई ब्लड चाहियो भने, मेरो बाबुलाई बिहान 5 बजीसम्म यिनीहरूले जुन इन्टरनल ब्लिडिङ बनाइसकेको छ, जुन औषधि हाल्दाखेरि ड्रग्स युज जसले गरे जस्तो यिनीहरूले मेरो बाबुलाई औषधि युज गरेर स्पोर्टमै उसको भनौँ न हटतिर कहाँ कहाँ फुट्यो, नसा फुटाएर मेरो त्यो कलिलो बच्चालाई यिनीहरूले मारिसकेको थिए। सिपिआर दिएर दुनियाँ पाए भनेर नाटक मात्रै गरेर बसेको थिएँ म आउँदाखेरि यहाँ। जुन मैले लिएर आएँ रगत, त्यति बेलासम्म नाटक गरेर बसेको थिएँ यिनीहरूले।
कति दिनको बच्चा हो?
अहिले यिनीहरू भाग्छन्, यहाँ बस्छन्,
6 दिनको
6 दिनको बच्चा है।
हामीसँग सल्लाह गर्नु पऱ्यो, यिनीहरूसँग हाम्रो कुनै क्षतिपूर्तिको कुरा गर्नु पऱ्यो जस्तो गर्छन् यिनीहरूले। हाम्रो बच्चालाई यिनीहरूले जिउँदो दिन सक्दैनन्, तर जसले हत्या गर्यो त्यो त मान्छे आउनु पऱ्यो नि त। बच्चा सुई हालेर मार्नु मार्नु हो, खुकुरी हालेर मार्नु मार्नु हो, बन्दुक हालेर मार्नु मार्नु हो। मेरो बच्चालाई सुई लगाएर मार्यो यिनीहरूले। सुई लगाएर कुन चाहिँ औषधि हाले थाहा छैन। हाम्रो बच्चा त्यहीँ तल छ अहिले भर्खर बच्चा यो संसारमा नभएको तर
4 घन्टा, 4 घन्टामा नि उनीहरूले आइस नदिएका के, अनि भित्र पनि आइस, त्यो आइसमा राख्नुपर्छ भने एकचोटि नभनेका।
त्यो आइस नदिएको के
जब हामीले जबरजस्ती गरेर आइस गऱ्यौँ, त्यो भित्र लाँदा पनि यो पुलिसहरूले तिनीहरूको कुकुरको पुच्छरहरू हामीलाई भित्र जानु नदिएको, बच्चा बोकेर, बच्चा साह्रो र निलो
छेकेको के आइस चाहिँ बाहिर राखेर पुलिसहरूले चाहिँ छेक्ने बाटो त्यो छेक्न पाउँछ तिनीहरूले।
आए त यो त्यहाँ देशहरू हाम्रो विरुद्धमा देखिनुभएको छ।
भइसक्यो,
हामी त एउटा पीडित हो, हाम्रो त बच्चा यो संसारमा छैन।
हामीले भनेको सुन्दैन, डिएसपी भनेको नसुन्ने, हामीले भनेको सुन्छ त।
हामीलाई त डक्टर भेटौँ, हामीलाई त मृत्युको कारण चाहियो नि त।
त्यो डिएसपी भनेको के नाम हो, उहाँको नाम त थाहा भएन, बुढेसकाल लाएर डिएसपी हुनुपर्ने हो जस्तो।
हाम्रो बच्चा किन मऱ्यो त नि? हाम्रो बच्चालाई कुनै रोग थियो भने भन्नु पर्थ्यो, पहिले त्यही दिन भन्नु पर्थ्यो, तिम्रो बाबुलाई यो रोग छ, ब्लडमा यो देखिया छ, तिमी लैजाऊ अन्त। मेरो बाबुलाई यिनीहरूले भेन्टिलेटर हाल्छ भने डर लागेर मैले टिचिङमा गएर कुरा 2 दिन कुरेर मैले बेड पाएर बल्ल मैले त्यहाँ सारिहालेँ। अर्को बाबुलाई वार्डमा भने सार्नु मैले टिचिङमा, उसलाई अक्सिजन लागेन केही छैन, ठिक छ, खेलिरहेको छ, दुध खान दिएको छैन खेलिरहेको बच्चालाई। जब टिचिङमा लिएको बच्चालाई त्यति धेरै गाह्रो भयो बच्चालाई चाहिँ अहिले दुध खान दिइरहेको छ टिचिङमा, तर यहाँ चाहिँ उसलाई दुध पनि खान नदिने। अनि यहाँ मेरो एकजना नर्ससँग हल्का डिस्कस पनि गरेको थियो, त्यो डिस्कस परेको भोलिपल्टदेखिबाट मेरो बच्चालाई भर्ना गर्नुपर्छ मात्रै भन्ने, अनि मेरो बच्चा लिएर जाने
भोलिपल्टबाट हो के
सास फेर्न छोड्यो रे, डिस्चार्ज गर्छ भने डिस्चार्ज पनि गर्न नदिने, भोलि भोलि भनेर
सास फेर्न रोक्यो, इप्निया भयो। अनि अहिले यिनीहरू मुख लुकाएर भागे, तपाईँहरूको अगाडि भागेको छैन, यिनीहरूले गल्ती नगरेर भाग्छ। कानुन कुन हिसाबमा छ, जस्तो हामीले जाहेरी लिन मान्दैन भन्ने खालको कुरा गर्नु हिसाबले मेडिकल काउन्सिल कहाँ कहाँ जानुपर्छ। हत्या त हत्या हो, जुनसुकै तवरले गर्ने, यो हत्याको जिम्मेवार चाहिँ कसले लिने? हामीलाई न्याय चाहिन्छ।
मैले एकै जिज्ञासा राखेँ, जसरी अर्को बेबी पनि
नर्सको पनि
हाम्रो ट्विन्स छ, ट्विन्स 1 ट्विन्स 2 होइन, दुईवटा बेबी थियो, एउटा बेबी बिरामी थियो, बिरामी बेबीलाई हामीले सार्यौँ।
भन्नुभयो नि, दुईटै ट्विन्स हो।
एउटा बेबीलाई अस्ति नै डिस्चार्ज दिएको थियो, फेरि तपाईँको एप्निया देखिएको छ, एक दुई दिन राख्नु नि त भनेर हामीले राखेको थियौँ। हिजो हामीले सेकेन्ड बेबीलाई भेन्टिलेटर हाल्छु भने चाहिँ हामीले लिएर गइहाल्यौँ टिचिङ। हामीले अस्ति बेड खोजिरहेको थियौँ, बेड पायौँ, हामी टिचिङलाई अर्को बेबीलाई वार्ड भने सार्ने भन्ने हाम्रो प्लान थियो, किन अक्सिजन लागेन केही छैन, बेबी खेलिरह यहाँ दुध पनि खान दिने, अब त्यहाँभित्र छिर्न दिँदैन अरूलाई, मरो जाने ऊ पनि हल्का बिरामी जस्तो। मैले कति बुझ्छु र, धेरै कुरा त बुझ्दैन हामीले नि, भित्र गएर हामीले भेट्न दिँदैन, बच्चाको कुरा हामीलाई थाहा हुन्न। अब हिटमा राखेको तपाईँ बच्चालाई भन्छ, त्यो भनौँ न जन्डिस हट्छ, ठिकै छ, एक दुई दिन बसोस् भन्ने हामीले सोच्थ्यो। हिजो हामीले सार्ने आज सार्ने भनेको आज हाम्रो बच्चा छैन बिहान।
डेलिभरी नै यही हस्पिटलमा भएको हो कि?
यही हस्पिटल डेलिभरी हामीले
यही हस्पिटलमा।
जचाउनेदेखि डेलिभरीदेखि सबै यही
सुरुदेखिको डेलिभरी रिपोर्ट पनि पुरै राम्रो छ।
उनकैबाट हो।
आमाको बच्चा जुन यिनीहरूले प्लेट्स कम छ भनेर, प्लेट्स कम छ भने 2,08,000 मेरो बाबुको जुन बाबुको छ, उनीहरूले लास्ट टाइम मलाई 20,000 पुग्यो तपाईँ बाबु भने त्यो सिपिआर ऊ देखाएको छैन मलाई, प्लेट्सको रिपोर्ट मलाई चाहियो नि त, उनीहरूले त्यो रिपोर्ट पनि देखाएको छैन। अनि अर्को बाबुको 28,000 होइन, त्यो पनि देखाएको छैन, 27,000 मलाई त्यो रिपोर्ट हामीलाई दिएन।
27,000।
हिजो हामी डिस्चार्ज गरेर लाँदा त्यो रिपोर्ट दिएन।
रिपोर्ट मागेको भोलि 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 भनेर रिपोर्ट आएन। अनि हिजो बेलुका एक्कासी रिपोर्ट आयो, तपाईँको छोराको ब्लड यस्तो भएको छ,
कति बजी
10:15 10:30 त्यस्तैमा यस्तो भएको छ, तपाईँको छोरालाई ब्लड चढाउनु पर्ने भयो अरे होइन। ल ठिकै छ, ब्लड चढायो। अनि त्यसपछि बिहान एकैचोटि 4-5 बजीतिर तपाईँको छोरालाई प्लेट्स चाहियो अरे, प्लेट्स कम भयो अरे, 81 15,000मा आयो अरे कि प्लेट्स। रिपोर्ट भने हामीलाई पनि थाहा छैन कतिखेर दियो, 81 15,000मा प्लेट्स आयो।
15,000 81 आयो, फेरि त्यो चाहिँ थाहा छैन। यो बाबुको चेकअप गराउँदैन फेरि। पहिलाको बाबुको चाहिँ 27,000 र 20,000मा आयो होइन, जुन हामीले टिचिङमा लगायौँ। यो बाबुको कुनै पनि दिन ब्लड चेक गरेर प्लेट्स चाहिँ आएन, खबर आएको थिएन, जुन रिपोर्ट मसँग छ अहिले होइन, अहिले म तपाईँहरूलाई पठाइदिन्छु।
क्यामेरा हेर न।
त्यसमा प्लेट्सहरूको कमी यो बाबुको, जुन बाबु आज हामीसँग छैन, उसको चाहिँ प्लेट्सको कमी काहीँ पनि देखाएको छैन। यिनीहरूले आज राति 3 बजे 4 बजे चाहिँ कुन चाहिँ ल्याबमा गएर रिपोर्ट बनाए यिनीहरूले, हुन त अब यिनीहरूसँगै थियो त्यति बेला भनौँ न बाबु, यिनीहरूले कुन चाहिँ रिपोर्ट बनाए, यिनीहरूले राति कुन चाहिँ औषधि हाल्थे त्यो बचाउनलाई डक्टर राति नै आयो कुदेर,
खेलिरहेको बाबु हामीले घर लानु लानु आँटेको।
3 बजे नि डक्टर आयो,
3 बजे राति डक्टर कुदेर आयो। किनभने खेलिरहेको बच्चा, हामी ढुक्क छौँ त, हाम्रो अर्को बच्चा बिरामी छन्, हामी उहाँ कुरेर बसिरहेको छौँ, यता एकजना दिदी रहेको छौँ, कुरेर ढुक्क छौँ, बाबुलाई के हुँदैन त, बाबु नि ठिक छ, यता बाबु पनि राम्रो भइहाल्छ भने सोचेर बस्यौँ। लास्टमा यहाँनिर यिनीहरूले हाम्रो बच्चालाई अर्कै औषधि चढाएर उसलाई बिहान हामी आउँदाखेरि उसको भनौँ न स्टेज सिद्धिसकेको थियो, त्यही पनि जबरजस्ती बचाउनु खोजे जस्तो मात्र गरेर बसिरहेको
सिपिआर दिइरहेको
कति बेरसम्म गऱ्यो कि फेरि
थियो, मात्र गरेर बसिरहेको यिनीहरूले।
2 घन्टासम्म सिपिआर गर्छ त
बच्चालाई त्यसरी बेगर्छ।
हाम्रो यहाँ डक्टर प्रयासले जे जे भन्यो हामी त्यति फलो गरेको थियौँ। डक्टर प्रयास भन्ने हुनुहुन्छ, प्रयास कक्षपति, अनि त्यसपछि त्यहाँको एउटा नर्स हुनुहुन्छ, एकजना नर्स हुन्, त्यहीभित्रको एकजना लेडिज नर्स हुनुहुन्थ्यो। म जस्तो कोही छैन भन्ने खालको तरिकाले उहाँले अस्ति मलाई गाली पनि गर्नुभयो एक दिन, बच्चा मेरो मलाई माया हुन्छ नि, उहाँहरूलाई माया हुन्छ, मेरो बच्चा मार्दैन थियो होला। अनि त्यसपछिबाट गएर अर्को हाम्रो एकजना डक्टर हुनुहुन्थ्यो बाबु, उहाँ बाबुको कुरा जहिले नि बच्चाको इन्टरनल ब्लिडिङ हुनसक्छ, कुन बच्चाको भन्दा जुन बच्चालाई हामी टिचिङ लगायौँ, यो बच्चाको कुरामा कुनै दिन पनि यो कुराहरू आएको छैन।
बाबु,
तर मेरो बच्चाको हिजोको दिनमा कि यिनीहरूलाई धेरै दिन राखेर हाम्रो एनआइसियु चलाउनु परेको थियो, हुन्छ नि त, प्राइभेट हस्पिटलको चलिराखेन हस्पिटल, एनआइसियु चलाउनुको लागि होला मेरो बच्चालाई कुनै कुनै औषधि यिनीहरूले युज गरे।
यो बच्चाको टपिकमा कुरै भएको छैन कि अहिले।
बरु जन्डिसै छ देखाएको छ भने राख्यो नि फरक पर्थ्यो होला कि।
मेरो बच्चा यो संसारमा आइसकेर सर्भाइभ गरिसकेको बच्चालाई यिनीहरूले जबरजस्ती मारिदियो, यहाँ जबरजस्ती हत्या गरेर मेरो बच्चाको। हाम्रो बच्चालाई त्यस्तो
4 घन्टासम्म आइस पनि नदिने भने कस्तो हस्पिटल भन्नु न।
यिनीहरू माथि बोलाएर हामीलाई
तपाईँहरूको बेहोरा राम्रो छैन आइस दिनलाई रे। अब त्यो हुन्छ, त्यो भन्यो बेहोरा तपाईँहरूको राम्रो छैन त।
त्यसै भने हो यही उसले
यसको कि यसको बुढीले भने, कसले भने।
मार्किङ कपाल जल।
अनि मैले तल गएर बच्चा दिनु भने किन त तपाईँहरूले मलाई एकचोटि नै आइसमा राख्नुपर्छ बच्चामा भने होइन।
बच्चा जन्मिँदाखेरि
अहिले तपाईँहरूसँग प्रशासन पनि कुरा गर्न मानिराख्नु भएको
यसरी
प्रशासन त पुरै उहाँको पुरै बडीगार्ड भएर हिँड्नु भयो।
छैन।
हेर्नु नि त, अघि देख्नु भएन।
कति भन्यो डेसी साहबले, डेसी जस्तो पदमा बसिसकेपछि उहाँले आफ्नो अवधा ख्याल गरेर पीडितको पक्षमा बस्ने कि पीडकको पक्षमा बस्ने उहाँले ख्याल गर्नुपर्छ। बच्चालाई कहाँ उहाँलाई भनिरहेको छ भने डेसी साहबले यति धेरै प्रहरी ल्याउनु भयो कि मानव यहाँ कुनै ठुलो दङ्गा भइरहेछ, यहाँ
यो डिएसपी नै उडाइदिनु पर्ने हो कि?
आइसको लागि नि हामी कति रोएर गुहार मागे होइन, कसै मतलबै होइन कि।
ठुलो आन्दोलन भइरहेछ भनेर।
अनि उनीहरू चाहिँ यहाँ माथि बसिरहेको के,
अहिले मेरो छोरालाई
बस्नु।
उनीहरू माथि बसेर तल झरे पनि छैन होइन, पुरै भिआइपी जस्तो उनीहरूलाई चाहिँ उल्टो सेक्युरिटी दिएर राखेछ होइन।
त्यो फोटो देखाउनु बाबुको,
अनि जस्तो अस्ति म आउँदाखेरि डिस्चार्ज गर्ने भनेर त्यो बाबुलाई डिस्चार्ज गर्ने भनेर लिन आएको दिन हामी के अरे भाउजूलाई डिस्चार्ज गऱ्यो, ऊ बाबुलाई केही नभएको बाबुलाई 3जना नर्सले घेरेको देखेपछि मैले भाउजूलाई एकचोटि आइसियुमा जानु,
बस्नु।
यही बाबु हाम्रो,
भाउजू तिनीहरूले बाबुलाई नर्मल बाबुलाई यसो गरेर बसिराख भनेपछि भाउजू जाँदाखेरि त्यो बच्चालाई तपाईँको बच्चालाई सास फेर्न
यही हाम्रो बाबु।
पछिबाट देखायो भने त बच्चालाई
उसलाई कुनै पनि समस्या छैन, उसलाई कुनै पनि समस्या छैन।
गाह्रो भयो भनेको बित्तिकै सिरानी
तपाईँहरूलाई रिपोर्ट पठाइदिन्छु। उसलाई 81 रातको 3 बजे 15,000 प्लेट्स कसरी पुग्यो? 15,000 प्लेट्स पुग्नु पर्ने कारण के छ? तपाईँको उसको दाइलाई हामीले यहाँबाट सारिसकेका थियौँ, उसलाई चाहिँ 81 तपाईँको प्लेट कम भयो।
जुन चाहिँ नर्मल बच्चा हो त्यही बच्चालाई चाहिँ तिनीहरूले झन् के के औषधि ओभरडोज औषधिहरू दिइदिई
अर्को बच्चालाई सर्भाइभ गर्न गाह्रो थियो यहाँ, उसलाई चाहिँ यस्तो गर्यो कि यिनीहरूले कुन चाहिँ औषधि मेडिसिन दिएर यिनीहरूले गरेको।
हामीले घर लान खोज्दा नि हामीलाई नदिएको कि यिनीहरूले।
जन्मेको फोटो यही हो, जन्मेको फोटो यिनीहरूको दुईजना यस्तै जन्मे हो।
यस्तो हेल्दी जन्मेछ कि फेरि क्रिटिकल कन्डिसन भयो नि ल भन्नु, क्रिटिकल रहेछ भन्नु।
अब प्राइभेट हस्पिटलमा डक्टर राखेर हत्या गर्न पाइन्छ पाइँदैन भन्ने कुरा। अन्त भोलि कुनै मान्छे पुग्ला त्यहाँ गएर मार्दैन उनीहरूले, उनीहरू जेनरल रूपमा मारेको हो। जस्तो इन्टरनल ब्लिडिङ कसरी हुन्छ त नि? उनीहरूले सिरिन्ज दियो, मेरो बेबीको प्लेट्स कम भएर इन्टरनल ब्लिडिङ हुन्छ हुँदैन? मेरो बेबीको प्लेट्स कति हुनु पऱ्यो? रातको 3 बजे प्लेट्सको रिपोर्ट कहाँ आउनु उनीहरूलाई? आउने हो भने त राति नै आउनु पर्ने रिपोर्ट।